छ। हामीसँग विद्यार्थी भाइ बहिनीहरू हुन सक्छन्, त्यस्तो आवश्यकता पर्ने स्कुल ड्रेसहरू, त्यसै गरी त्रिपाल बाँध्नको लागि अस्थायी कटेजहरू बनाउनको लागि डोरीको पनि व्यवस्था हुन्छ। त्यसै गरी हामी तत्काल पकाएर खानको लागि भाँडाकुँडा पनि हामी राहत सामग्रीमा उपलब्ध गराउनेछौँ भने अस्थायी घर निर्माणको लागि हामीसँग त्रिपाल पनि राहत सामग्रीमा रेडक्रसको तर्फबाट उपलब्ध गराउने गर्दछौँ। त्यस्तै यसमा हाम्रो भाँडाकुँडाहरू हुन्छ, पकाउने खाने चलाउनेहरू, यो पनि रेडक्रसको तर्फबाट उपलब्ध गर्छौँ भने बाल्टीहरू आवश्यकता अनुसार प्रयोग गर्न हामी एक सेटमा चाहिँ यति यी सामग्रीहरू चाहिँ हामीले उपलब्ध गराउने गरेका छौँ हालसम्म। हस् त, धन्यवाद। अनि सँगसँगै हामी आवश्यकता अनुसार हामीसँग रेडक्रसले जिल्ला रेडक्रस अथवा पालिका र उपशाखाहरूमा पनि रेडक्रस कर्मीहरूबाट नै प्राथमिक उपचारको तालिम लिनुभएका रेडक्रस कर्मीहरू हुनुहुन्छ। उहाँहरूले आवश्यकता अनुसारको प्राथमिक उपचार गरेर हस्पिटलसम्म पुर्याउनुभन्दा पहिला गर्नुपर्ने क्रियाकलापहरू पनि प्राथमिक उपचारको रूपमा गर्ने गरेका छौँ। हस् त, धन्यवाद।
धन्यवाद सर। अब आजको अभ्यास हातेमालो 2083 को सिमुलेसन एक्सर्साइज सम्पन्न भएको उपस्थित सम्पूर्ण महानुभावहरूमा जानकारी गराउँदै उपस्थित प्रमुख अतिथि श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू तुलसी बहादुर श्रेष्ठज्यू समक्ष समापन मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र अभ्यास हातेमालो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सुरक्षा निकायका प्रमुखज्यूहरू, त्यस्तै गरेर पत्रकार महासङ्घ दोलखा शाखाका अध्यक्षज्यू लगायत पत्रकार साथीहरू, विभिन्न विद्यालयबाट आउनुभएका प्रवज्यूहरू, विद्यालयका भाइ बहिनीहरू, रेडक्रसका सम्पूर्ण पदाधिकारी साथीहरू, आज गोर्खा जिल्लामा यो विपदको समयमा, आपतकालीन समयमा हामीले कसरी चाहिँ उद्धार गर्छौँ, तत्काल हामीले कसरी त्यहाँ चाहिँ राहतहरू पुर्याउँछौँ भन्ने विषयहरूमा यो विपद व्यवस्थापनमा गोर्खा जिल्लामा सक्रिय स्टेकहोल्डरहरूसहितको एउटा सहभागितामा यो कार्यक्रम आज हामीले यो नमुना अभ्यास कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। यस कार्यक्रमबाट हामीलाई भविष्यमा हुन सक्ने विपदलाई, मनसुनजन्य विपदलाई समाधान गर्नको लागि केही न केही हामीलाई एउटा सिकाइ भएको छ। त्यस समयमा, विपदको समयमा हामीले हाम्रा जनशक्तिहरूलाई कसरी समन्वयात्मक साथले हामीले चाहिँ परिचालन गर्ने, हामीसँग भएका मेटेरियलहरूलाई हामीले कसरी अप टु डेट गरेर चाहिँ हामीले राख्ने, त्यसको कसरी त्यसलाई इफिसियन्ट हिसाबले त्यसको चाहिँ युज गर्ने भन्ने सन्दर्भमा धेरै राम्रोसँग चाहिँ आज अभ्यास भएको छ।